किन चुप लाग्ने म चाहिँ?
चुप चुप।
मलाई
कति बोलेको? अहिले फेरि यस्तो हानिदिन्छ नि, फेरि थाहा हुन्छ।
बोल्न नहुने हो, बोल्न नहुने हो र?
बढी बोल्यो हो, बढी बोल्यो हो,
तिमीले मात्र बोल्नु,
बढी बोल्यो। Keep silent, साइलेन्ट।
तिमीले मात्र बोल्नुपर्छ यहाँ।
टच होस् त।
लास्ट फेरि टच गर्दा के हुन्छ त?
जे बोल, जे बोल, मुखले बोल, बुझिस्?
छुन हुँदैन, छुन नहुने हो र?
जे बोल मुखले बोल।
तिमी चुप लागे धेरै नकराए मेरो अगाडि फेरि।
म को भन्ने मान्छे चिनेको छैन।
तिमीलाई मैले न बाहिर बाहिर
म आज यसलाई कुटेर जानेछु। र बाँकी कुरा के हो भने यसले मलाई अस्ति अस्ति यस्तो यो गरेको छ होइन, कसममा उस्तै मान्छे भइदियो यसलाई साइबर केस गरेर यसलाई के गर्न सक्थ्यो होइन, तर पनि म त्यस्तो मान्छे होइन।
यसले यता सुन्नु न, यसले बाहिर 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 चाहिँ यस्तै व्यवहार देखाएर हिँड्छ, तर भित्रभित्र के कस्तो छ होइन त्यो आफ्नो मन मुटुभित्र छ, हो कि होइन?
अँ हो, तर त त्यो बेला भेटेको छ नि महाकसम होइन।
ल भन त। तिमीलाई मैले माया कति गर्छ भन्ने कुरो तिमीलाई के थाहा?
टच नगर, टच नगर, अहिले फेरि हानिदिन्छ नि।
तिमीलाई टच नगरे कसले गर्छ त नि? कहाँ यस्तो केटा मान्छेले, केटी मान्छे भएर केटा मान्छेले लात उचाल्न तिमीलाई लाज लाग्दैन?
तेरो टाउको लाज, अहिले लाज चाहिँ कहाँ छ भनेर तँलाई देखाइदिन्छु।
तिमी एउटा आइमी मान्छे हो यार, आइमी मान्छे भएर केटा मान्छेको शिरमा के अरे लात पुऱ्याउनु तिमीलाई अलिकति घिन लाग्दैन?
यस्तो रिस उठ्ने।
के हो तिम्रो पारा? हँ? ठिक लागेन त मलाई त।
छि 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 छि, जस्तो मान्छे त्यस्तै व्यवहार।
के को छिची
एकचोटि ऐना हेर्दा आफूले आफूलाई
पुरै? तिमीले आज कतिचोटि चुरोट खायो? चुरोट गन्ध आइरहेछ त मलाई फेरि।
खाए त मैले खाएँ, तेरो चुरो खानु ओगत छ?
थ्याट, यस्तो चुरोट खाएर मेरो अगाडि आउने हो?
अनि तैँले खानु पनि पाउनु पऱ्यो नि त। तँ जस्तो बादर भाइरल भएर के काम? तँसँग कला के छ?
तँसँग के के त नचाहिने कुरो नगर्नु न यार।
कला देखा न, तँसँग कला के छ भन्।
तँसँग चाहिँ के छ त अनि?
छि, तेरो मुखमा थुकिदिनु।
ल थुक त ल, मेरो माया लाग्दैन? मैले कति धेरै माया गर्छु यार, त्यही भएर धेरै दिनपछि हाम्रो भेट भयो, मलाई कस्तो खुसी लागिरहेको थियो।
छि, अरे जिपिटी घाउ
आमामा यस्तो राम्रो कपडा लगाएर आएको, ठ्याक्क मैले हेरोस् भनेर होइन।
भन्छस्?
एकदम ब्युटी देखाएको छ क्या, ब्युटी देखाएको छ, ब्युटी देखाएको छ भने तिमी आज लास्ट फेरि टच गर्दा के हुन्छ त?
दिउँ दिउँ। किन टच गर्छस् त? जे बोल, जे बोल, मुखले बोल, बुझिस्?
छुन हुँदैन, छुन नहुने हो र?
जे बोल मुखले बोल।
तिमी चुप लागे धेरै नकराए मेरो अगाडि फेरि।
म को भन्ने मान्छे चिनेको छैन।
तिमीलाई मैले न तिम्रो मेरो जोडी खुब सुहाउँछ भन्छ त मान्छेहरूले।
बमेट आयो।
हामी दुईजना बिहे गऱ्यो भने त आमामा, हामी दुईजना बिहे गरेर चाहिँ केही न केही चाहिँ गरेरै छाड्नुपर्छ कि। यत्रो जना दर्शकहरू
भनेपछि समग्रमा हामीले बुझौँ इन्द्र सरले आज झर्नालाई बिहे गर्ने हो, भगाएर लैजाने प्लानमा हुनुहुन्छ क्या?
भगाएर लान्छ भन्ने आश गरेर आएको।
अहिले मेरो मान्छेले देख्यो भने अनि सुन्यो भने तँलाई नि के हुन्छ?
तेरो मान्छे को छ यहाँ? लिएर आऊ, यहाँ लिएर आऊ, तुरुन्त लिएर आऊ, सक्छस्?
ओए
लिएर आउनु सक्छ मेरो अगाडि?
त्यहाँ रोडमा कि देखिनस्?
तेरो मान्छे को को छ? लिएर आऊ, ल लिएर आऊ अहिले तुरुन्त फोन गर, फोन गर तेरो मान्छे यहाँ लिएर आऊ।
चिसो त्यो चिसो पोख्छ चिसो।
तेरो मान्छेलाई के गर्नुपर्छ कस्तो गर्नुपर्छ त्यो मलाई थाहा छ के।
ए जा,
कहाँ जाने म? म तिमीलाई छोडेर कहाँ जाने?
आयो आयो,
हँ?
हातै दुख्यो यार।
तिमीलाई छ नि मैले यति धेरै सम्झाउँदाखेरि पनि तिमीलाई नहुने हो नि त। न बरु मेरो जुठो
मैले यहाँनिर सफा गर्नुपर्छ भनेर मात्र न त तेरो चिसो मैले कहाँ पुऱ्याइदिन्थेँ?
कमसेकम अलिकति माया पलाउँछ कि तिमीलाई मलाई।
तेरो टाउको माया
कहाँ मेरो टाउको त मेरो टाउकोमै छ त।
बढी कुराहरू नगरे।
भनेपछि यो वान साइडेड लभ रहेछ क्या हो यो बालेनको जस्तै?
होइन, यसले बाहिर बाहिर यस्तै व्यवहार देखाउँछ होइन, यसले बाहिर बाहिर
यो नातेलाई होइन, महाकसम होइन, म आज यसलाई कुटेर जानेछु। र बाँकी कुरा के हो भने यसले मलाई अस्ति अस्ति यस्तो यो गरेको छ होइन, कसममा उस्तै मान्छे भइदियो यसलाई साइबर केस गरेर यसलाई के गर्न सक्थ्यो होइन, तर पनि म त्यस्तो मान्छे होइन।
यसले यता सुन्नु न, यसले बाहिर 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 चाहिँ यस्तै व्यवहार देखाएर हिँड्छ, तर भित्रभित्र के कस्तो छ होइन त्यो आफ्नो मन मुटुभित्र छ, हो कि होइन?
अँ हो, तर त त्यो बेला भेटेको छ नि महाकसम होइन।
ल भन त। तिमीलाई मैले माया कति गर्छ भन्ने कुरो तिमीलाई के थाहा?
टच नगर, टच नगर, अहिले फेरि हानिदिन्छ नि।
तिमीलाई टच नगरे कसले गर्छ त नि? कहाँ यस्तो केटा मान्छेले, केटी मान्छे भएर केटा मान्छेले लात उचाल्न तिमीलाई लाज लाग्दैन?
तेरो टाउको लाज, अहिले लाज चाहिँ कहाँ छ भनेर तँलाई देखाइदिन्छु।
तिमी एउटा आइमी मान्छे हो यार, आइमी मान्छे भएर केटा मान्छेको शिरमा के अरे लात पुऱ्याउनु तिमीलाई अलिकति घिन लाग्दैन?
यस्तो रिस उठ्ने।
के हो तिम्रो पारा? हँ? ठिक लागेन त मलाई त।
छि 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 छि, जस्तो मान्छे त्यस्तै व्यवहार।
के को छिची
एकचोटि ऐना हेर्दा आफूले आफूलाई
पुरै? तिमीले आज कतिचोटि चुरोट खायो? चुरोट गन्ध आइरहेछ त मलाई फेरि।
खाए त मैले खाएँ, तेरो चुरो खानु ओगत छ?
थ्याट, यस्तो चुरोट खाएर मेरो अगाडि आउने हो?
अनि तैँले खानु पनि पाउनु पऱ्यो नि त।
केलाई खानु त्यस्तो चुरोट?
तँ भिखारी हो, भिखारी।
हामी तिमी चाहिँ भिखारी होला।
को को केटीहरू कहाँ कहाँ छ त्यसलाई अँगालो मार्दै झगडा गरेको छ, लाप्पा खेलेछ, तेरो काम त्यही हो।
को को के हो तिमीलाई? यदि तिमीलाई डाहा लाग्दो रहेछ त म अरू केटीहरूसँग अँगालो मारेर हिँड्दाखेरि, अरू केटीहरू ल्याएर यसरी बस्दाखेरि उसरी बस्दाखेरि तिमीलाई डाहा लाग्छ भने त्यो ठाउँमा तिमी आएको भए त हुन्थ्यो नि त।
ओइ
अनि तिमी आफू पनि नआउने, अरूलाई अँगालो हाल्दा, अरूलाई च्याप्प समाउँदा, अरूलाई काखमा राख्दा तिमीलाई त्यति साह्रो डाहा लाग्छ भने।
ए त्यही भएर यसको पहिलाको बुढीले छोडेको रहेछ,
ए बल्ल थाहा भयो तिमीलाई?
थाहा भयो। त्यही भएर यसको व्यवहारै यस्तो रहेछ नि।
ए मेरो पहिलाको बुढीले छोडेको या नछोडेको त्यो आफ्नो ठाउँमा छ होइन। तिमीले मलाई कस्तो अहिले भर्खरै तिमीले मलाई कस्तो व्यवहार देखाइरहेछ त्यो मलाई थाहा छ।
यो पागल हो, यो बौला, यो बौलासँग बोलेर बोल्नु सकिँदैन।
ए बौलाको हो तिमी?
यो पागल हो, यो बौला हो।
ए पागल नै हो? पागल भए भए त किन आउँछ त हामी दुईजनाको भेट आज कसरी हुन्छ त?
छि छि छि, हावा कुरा
यत्तिकै के को छिछि त अनि?
बढी नबोल।
नचाहिने कुरो नगर होइन।
चुप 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 चुप।
किन चुप लाग्ने म चाहिँ? मलाई
कति बोलेको? अहिले फेरि यस्तो हानिदिन्छ नि, फेरि थाहा हुन्छ।
बोल्न नहुने हो, बोल्न नहुने हो र?
बढी बोल्यो हो, बढी बोल्यो हो,
तिमीले मात्र बोल्नु,
बढी बोल्यो। Keep silent, साइलेन्ट।
तिमीले मात्र बोल्नुपर्छ यहाँ, तिमीले मात्र बोल्नुपर्छ, तिम्रो मात्र मुख छ, मेरो मुख छैन।
बाँदर बाँदर बाँदरे।
त चाहिँ बाँदर नि
नपढेको मान्छे अनपढ हुन्छ भन्थ्यो, हो रहेछ।
हो रहेछ। तिमी त खुब पढाएछ नि आमै, ब्याचलर क्लियर के अरे ऊ थर्ड इयर पढाएछ तिमी त।
अह र त म त त्यति देखा न।
यहाँ मान्छे के अरे पढाइ हेर्दाखेरि एक दुई क्लास पढाइ होला, यहाँ मिडियामा आएर चाहिँ ओहो खुब फुर्ती लाउँछ, ओहो के अरे वकिल साहेब जस्तो आमामा कोट प्यान्ट लगाएर आमा मैले मन परोस् भनेर होला, मैले मन परोस् भनेर होला, यत्रो नि मन पराउँदैन।
अँ म यति ल के ओ मेरो औकात छ, मेरो औकात छ, मैले लाएँ के गर्छस्? अच्छा ए बाँदर
के को बाँदर नि कति भनेको त हो, लिएर जान्छु भनेको, तर उसले
अघि चाहिँ साँच्चै मन पराउँछ लिएर जाने भनेर।
म हानिदिउँ यसलाई, साँच्चै हानिदिउँ?
यहाँ आएर यस्तो व्यवहार देखाएर छ, अनि कसरी लाने मैले, किन लाने मैले चाहिँ के को ब्ल्याकमेल गर्नु त तिमीलाई?
तैँले मलाई ब्ल्याकमेल गर्नु खोज्यो होला होइन, फेरि हानिदिन्छु फेरि।
म अहिलेसम्म त्यस्तो मैले कसैलाई पनि ब्ल्याकमेल पनि गरेको छैन, तर गर्न पनि नपरोस्।
तँ नातिलाई त मैले तँ जस्तोलाई त नि मैले एक एक छिनमा मैले के गर्नुपर्छ मलाई मात्रै राम्रोसँग थाहा।
सक्छस् मलाई, सक्छस् मसम्म, सक्छस् अहिलेसम्म, सक्छ मलाई, सक्छ मलाई?
थुक्का फेरि दिउँ दिउँ। रिस उठ्ने, कस्तो रिस उठ्ने।
कस्तो रिस उठ्ने मलाई सक्छ?
मेरो जुठो अनुहारै भरि हो।
तिम्रो जुठो मेरो अनुहारमा पऱ्यो, अब माया पलायो, अब त्यही त हो नि, अब के हो नि त, अब मेरो मुखमै परेछ अहिले।
त माया नपाएको भिखारी त हो नि, त माया नपाएको भिखारी हो कि जा।
मेरो यता यता आउन, अहिले मेरो जुठो तिम्रो मुखमा पर्ने बेर छैन है।
उसले यो गर्छस्?
कस्तो आइमे यार यो त, आइमे कि गाइमे हो यो?
के हो के हो? तेरो घरमा दिदी बहिनी छैन?
संसारमा नभएकै आइमे कहाँबाट आएको यस्तो आइमे?
बढी कुरा नगर फेरि।
अलिकति राम्रोसँग बोल्न मसँग बसेर।
तेरो बोल्ने तरिका त्यही हो?
म को मान्छे हो, कस्तो खालको मान्छे हो भन्ने कुरो तिमीलाई थाहा छ?
बोल्ने तरिका तेरो त्यही हो?
म कस्तो खालको मान्छे हो भन्ने कुरो तिमीलाई थाहा छ?
तँ जस्तो बेइज्जती म होइन नि, बुझिस्?
खुब तिमी चाहिँ ऊ इज्जत गर्न सिकेर।
जसले इज्जत म इज्जतमा छु, इज्जतमा छुइनँ, जसले जे भनोस्, मेरो लाइफमा मेरो फ्युचरको कुरा हो कि।
मैले चाहिँ यता यता आउन, मैले चाहिँ के चाहिँ बेइज्जत गरेर हिँडेँ कि?
के के हो के हो हान्दिउँ?
मैले के बेइज्जत गरेर हिँडेँ? मैले बेइज्जत गरेर हिँडेको चाहिँ के तिमीले देखाएको छ? मेरो बेइज्जत तिमीले देखाउन सक्नु पऱ्यो, यहाँ प्रुफ चाहियो, प्रमाण चाहियो के?
तैँले मलाई के गर्नु खोज्या? फेरि तैँले यो तैँले कसैले यहाँ भिडियो गरिरहेछ भने फेरि यो हुने छैन है, ब्ल्याकमेल गर्दै गर्नु बोलायो तैँले मलाई।
मैले तिमीलाई केही गर्न खोजेको छैन। तिमीलाई चाहिँ मैले जब भिडियो बनाउँदामा केही फरक पर्दैन, भिडियो भनेको त एउटा नर्मल हो, भिडियो जसले पनि बनाउँछन् होइन, तिमीले पनि बनाउँछ।
छि बाँदर, ओइ टच नगर भन्थ्यौ?
यता सुन न, तिमीले टिकटक बनाउँदैन?
टच नगर भने सुन्नु फेरि हानिदिन्छ नि फेरि।
कहाँ मेरो नहाल्नु यार, तिम्रो सिङ छ र मलाई हान्नलाई कस्तो खालको मान्छे कहीँ नभएको आइमे रहेछ यार।
फेरि
अहिलेसम्म त यस्तो मान्छेको ज्यानै थलपाउन लागेछ यार।
थर्काउनु होइन, तिर मैले त्यहीँ लास बनाइदिन्छु।
बनाइदिए सक्छ भने ल बनाइदिए।
सक्छु बनाउँ त भन् त, माया कसम।
यदि मेरो एउटा माया यति, मेरो यति माया छैन भने मलाई अहिले लास बनाइदिए, ल लास बनाइदिए।
फेरि हा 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 चोर बाँदर।
झन् मैले सोचेको हामी दुईजना, अब हामी दुईजना ऊ पनि
यसलाई जिन्दा आन्दोलनमा गएर चाहिँ यसलाई किन यो गरे? बरु मेरो साथी मरेछ बिचरा, अस्ति भर्खर युरोपको भिसा लागेर कति 2-3 दिन थियो विदेश जानुलाई है, साँच्चै होला।
यता सुन न, यता सुन न,
अहिले त्यो विमल भट्ट भन्ने कि अहिले सबै पत्रिकामा यो भइसकेको छ।
यता सुन न, यता
पोखिन्छ, राख राख राख, यो मैले लिएको हो।
यता यता सुन न।
के यता सुन, के के हेप्यो तैँले मलाई?
तिमीले ल्याएको भनेर मैले, तिमीले ल्याएको चिज मैले खान नपाउने हो र? खाँदा नै खाँदैन म। त्यसो भए मेरो जुठो तिमी नै लैजाऊ, म खाँदा पनि खाँदैन।
हेप्यो हौ, हेप्यो हौ, मेरो ग्याङ बोलाम
ल बोला बोला बोला, फोन हान, फोन हान,
माया कसम। फेरि मेरो ग्याङ किन बोलाउनु? मैले ठिक पार्ला जस्तो छ तँलाई।
फोन हान। ल सक्छ सक्छ, ठिक ठिक पार त, ठिक पार त। के सम्झेको मलाई?
थुका तेरो मुख।
कमजोर सम्झेको?
ओइ टच गर्छस्? तेरो घरमा दिदी पनि छैन?
केटी मान्छेलाई हात नहालौँ भन्दाखेरि पनि हात हाल्नु बाध्य हुन्छ यार।
सिधै जानु मन छ मामा घरमा,
जान्छु,
अनि गएर फेरि त्यहाँ डरेर मर्लास्।
मर्छ।
खास के हो क्या हाम्रो अगाडि तपाईँ यसरी झगडा गर्नु आयो के गर्नु आयो?
अनि के कुरा गरे त नि?
के हुनु नि त अनि त्यो के अरे ओ मैले चाहिँ ऊ पनि सिङ्गल म पनि सिङ्गल होइन, मिलेर
त्यसो भन्न पाइन्छ? को कस्तो मान्छे होला, को कसको छोरी होला, कसको बा बुहारी हो कि बा कसको मान्छे होला, हुन्छ नि यार।
तिमी कस्तो मान्छे कसको छोरी त्यो, अरे बाबा तिमी कसको छोरी कस्तो मान्छे त्यो मलाई सबै अल टोटल के अरे A to Z थाहा छ कि।
हा हा हा, क पनि तँलाई थाहा छैन।
तिमीले भनिरहनु पर्दैन मेरो अगाडि, तिमीले बताइरहनु पर्दैन कि। जतिखेर पनि रिसाउँछ यार यो त मसँग भेट्यो भने त जतिखेर पनि कुकुर र बिरालो जस्तो जुट्छ।
झगडा गर्न चाहन्न।
खास तपाईँहरूको सम्बन्ध चाहिँ के हो त अनि यसरी?
बाँदर कुकुर, यो त कुकुर हो यो।
सम्बन्ध त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, कहाँ यहाँ आएर चाहिँ बाहिर चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर अनि यहाँ आएर चाहिँ कुकुर बाँदर।
छि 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 छि, बाँदरको अनुहार जस्तो छ यो त। बाँदरको मैले माया कसो होइन, अस्ति नै मैले यसलाई भेटेको होइन नि, त्यही बेला मैले छिनाइदिन्थेँ।
ल त्यसो भए अलिकति खाइदेऊ नि त,
किन भन्नु त पोखिन्छ भनेर मात्र यार। ओइ राख, यो मैले लिएको घिच्लास् फेरि,
जुठो अलिकति खाऊ न। ए तिमीले घिच्यो भन्ने?
घिचिस् भने त तँलाई त फेरि अहिले म ए त्यो अस्ति होइन, त्यो युट्युबतिर अनावश्यक कुराहरू त्यो पोस्ट गर्दा त नि बुझिस्, बढी कुरा नगर।
ल म घिचेँ ल। त चुप लागा। अब हाम्रो यहाँ अब काम हुँदैछ। तिमी त कति राम्रै भएछ त, आमै धेरै समयपछि भेट भएको होइन राम्रो।
तेरो जस्तो बाँदरको अनुहार हुन्छ जस्तो लाग्छ त।
ए तिमीले के खान्छौ हौ त्यस्तो मोटाउने चिज?
अनि जे खायो भने तँलाई के मतलब हो र?
आमा अनुहार मतलब हुँदैन नि त, आफूले माया गरेको मान्छेले के खान्छ कस्तो खान्छ त्यो किन थुक्ने मेरो मुखमा?
मुखमा थुक्यो
मेरो मुखमा थुक्नु पर्नेसम्म देखाछ?
छि छि छि, बाँदर बाँदर बुढो, त्यो भन्दा त बाँदर राम्रो होला कि माको कसम।
राम्रो होला नि तिम्रो। ए हो, आफूले आफूले राम्रो त कसले नपुग्ने नि।
छि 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 छि, दाँतैभरि छि, घिन लाग्यो।
तिमी आफू खुब राम्रो भन्ठाने होला, मेरो लागि तिमी त केही पनि होइन अझ।
छि।
तर पनि मैले माया चाहिँ गरिरहन्छु।
तँ कस्तो ह्यान्डसम छ, ओहो विश्वको होइन के भनौँ अब,
ह्यान्डसम भएर यतापट्टिबाट पनि केटी स्याउ स्याउ आउँछ, उतापट्टिबाट पनि केटी स्याउ आउँछ।
स्याउ र त भएको बुढीले छोड्दै छोड्दै हिँड्छ त।
त्यही भएर यता सुन न, यता सुन न भाइ।
अनि मेरो बुढीलाई छोड छोड मेरो कुरा यो सुन, टच नगर, टच नगर भनेको, टच नगर, टच नगर, त्यो घरमा दिदी भन्छ होइन, टच नगर भने होइन, बारम्बार भन्ने छु, टच गर्ने।
अनि त्यही भएर तिमी आछौ, त्यही भएर आज ह्यान्डसम देखेर तिमी आएको हो कि होइन भन त? तेरो चाहिँ घरमा छैन, तेरो चाहिँ घरमा दाजुभाइ छैन? अनि मलाई चाहिँ किन टच गरे त? मलाई किन टच गरे? तेरो घरमा दाजुभाइ छैन?
अहिले फेरि तेरो म यहीँ लास बनाउँछु,
तैँले यही व्यवहार देखाउने हो? यत्रोजना मिडियाको अगाडि तिमीले यही व्यवहार देखाउने हो?
तेरो बिहे होइन।
तैँले मिडियामा आएर यस्तो व्यवहार देखाउने हो भने तँलाई कसले राम्रो सोच्छ मान्छेले भन् त?
यो कुकुर कति बोलेको है, म होइन है, यो कुकुर कति बोलेको। चुप लाग न, चुप लाग, त मान्छेको बच्चा हो कि होइन?
अनि त मात्र प्यार प्यार बोल्दैनौ, म चाहिँ चुप म लाटो हो त?
अनि कति बोलेको सुन है, हो नि,
म लाटो भएर बस्नु? त मात्रै बोल्नु पाउने अधिकार छ?
तेरो जस्तो मेरो दिमाग छैन कि।
केटी मात्रै बोल्नुपर्छ भन्ने अधिकार छ?
त्यो बाँदरको बाँदरको कहाँ अधिकार हुन्छ त, बाँदरले त खेदेको खेदै हो, भएन भने कुटेर मारिदिने हो त।
धेरै नगर, त धेरै कुरा नजान है।
त्यही त नि,
तँलाई चाहिँ मैले मन पराएको चाहिँ धेरै भइसक्यो।
तैँले वाट्सएप मन पराएर हुन्छ
वान होइन, तिमीले यहाँ आएर चाहिँ यहाँ आएर के भन्न खोजेको?
फेरि। साँच्चै मलाई आज एकजनाको आदेश मात्रै दिनु मा कसम,
ल तिम्रो मान्छे को को छ ल बोलाइहाल।
किन मै ठिक लाग्छु तँलाई, मै ठिक लाग्छु मा कसम।
सक्छ भने, सक्छ भने त, अनि सक्छ भने त,
सक्छु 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 सक्छु, यहीँ छ, यहीँ छ, यहीँ छ,
सक्छ भने तिमीले सक्छ के गर्छ?
यहीँ छ, सक्छु सक्छु।
तिमीले के गर्छ?
बस्छस् हँ? खाइस् आज, खाइस् खाइस् आज, खाइस्, दिम दिम।
तिमीले त्यही भुत्ल्याउने कपाल त होइन, तिमीले त्यो भुत्ल्याउने कपाल त होइन, अरू त भुत्ल्याउन सक्नु छैन नि तिमीले। ल देऊ त, के दिने तिमीले? दिने दिने के दिने?
र केटी मान्छेलाई टच नगर, टच नगर, बा कसको बुहारी होला, कसको छोरी होला, कसको हुन्छ नि यार।
ए भनेपछि तिमी अरूको बुहारी भइसक्यौ?
तँलाई के मतलब पऱ्यो? हो म भइसकेँ, तँलाई किन भन्नु पऱ्यो?
कसको बुहारी ल भन् त?
नाना नाना थाली कदेखि यहाँसम्म फेरि यस्तो हानिदिन्छ नि, फेरि आउँछ तेरो टाउको जस्तै।
यस्तो भने कस्तो? तेरो टाउको जस्तो यस्तो रे यस्तो। केटी मान्छे भएर केटा मान्छेले यस्तो उस्तो कस्तो एङ्गल एङ्गल बनाएर देखाउँछ यो।
चुप,
खास तपाईँहरू इन्टरभ्यू दिन आउनु भयो कि यसरी हाम्रो अगाडि झगडा गर्न आउनु भयो?
झगडा होइन होइन, एकजना आदेश मात्रै दिनु, यसको लास बनाइदिन्छु म।
ओए केटा मान्छे जस्तो आवाज ननिकाल मेरो अगाडि, बुझ्यौ?
हो चुलाएर बस।
तर मुखालाई म पकाइदिन्छु मजाले।
अब कसलाई भनेको, कसलाई नि?
कत्रो स्वर निकालेर मेरो सातो गयो अलिकतिले।
आयो
मैले पहिले भने होइन, मेरो अगाडि त्यस्तो केटा मान्छे आवाज निकालेर नबोल, मलाई मेरो कस्तो सातो गयो यार।
अनि तँलाई के मतलब?
अब तिमीले बोलाउँछ? मेरो सातो गयो, तिमीले बोलाउँछ?
अँ बोलाउँछु ल, ऐज ऐज बोलाउँछु, ऐज ऐज ऐज
तिमीले बोलाउँछ? ए झन् भएको सातो पनि जाने भयो त यो त।
ऐज। ओइ हान्छस्? हँ अझै हान्छस्? खोइ चप्पल हान्छस्?
किन हान्ने मलाई चाहिँ?
टच गर्छस्?
मलाई किन हान्ने त?
टच गर्छस्? हँ हँ झगडा पनि तेरो लास बनाइदिन्छ अहिले।
त मसँग झगडा गर्न आउनु आएको हो? बनाइदिए नि त, बनाइदिए बनाइदिए।
छ्या बाँदर,
सक्छ? बाँदर होइन, यहाँ बस न,
टच नगर के, टच नगर, मुखले बोल्न सक्दिनस्?
बस। होइन,
हँ हँ मुखले बोल्न सक्दिनस्?
मैले मुखले भन्दाखेरि तिमी मान्दैनौ। मुखले भनेको हो, मुखले भन्दाखेरि तिमी मान्दैनौ।
हँ मुखले बोल्न सक्दिनस्?
तिमी धेरै नरिसाउनु यार, धेरै प्रेसरमा नआऊ।
हँ
तर तिमीलाई जस्तो प्रेसर त मलाई पनि आउँछ, थाहा छ?
मुखले बोल्न सक्दिनस्? हँ
त्यस्तो प्रेसर तिमीलाई जस्तो प्रेसर मलाई पनि आउँछ। तिमी आफ्नो ठाउँमा बस, तिमी आफ्नो ठाउँमा बस, आफ्नो उस गर होइन,
तेरो पेसर होइन, त्यो म तेरो व्यवहारले देखाएको पेसर। के उस गर्नु?
धेरै नरिसाउन।
अरू जस्तो खोज्यो होला तैँले मलाई होइन, म अरूभन्दा फरक व्यक्ति हो। अरू जोसुकै होस् मलाई मतलब भएन।
तिम्रो आँसु पुछिदिन्छु क्यार।
तेरो आउँछु,
कस्तो माया लाग्यो, कस्तो माया लाग्यो।
तेरो आउँछु।
फेरि लभ परेको भन्नुपर्छ। पैसा पहिला चाहिँ अब हाम्रो डिस्कनेक्ट भएको थियो, अनि त्यसपछि बिचमा हामी अब हाम्रो कनेक्ट थिएन, अनि त्यसपछि अहिले चाहिँ फेरि लभ पर्न थालेको हो।
कस्तो लभ पर्न थाल्यो भने के कुरा गरेको यसले?
कन
त्यस्तो कुरा नगर न भाइ, के लभ गर्नु थालेको भनेको?
लभ पर्न थाल्यो कि
बोलेको तरिका थाहा छैन
कसलाई भयो भने
भाइ हो यो भाइ हो।
होइन? राम्रो कुरा गर्छु भन्दाखेरि त नहुँदो रहेछ क्या, को कोलाई घिउ पच्दैन भन्दै हो रहेछ।
तिमीले भाइ बनाएर लिएर आएको हो मलाई?
अब के कुरा गरे?
मिडियामा भाइ बनाएर लिएर आएको हो?
अच्छा के भने यसले?
के बोले तिमीले यहाँ आएर यस्तो बोल्ने?
के बोल्ने त?
अलिकति राम्रो हिसाबले बोल न यार।
यसलाई रेस्पेक्ट राम्रो इमान्दारी नचाहि के अरे नपस्दो रहेछ, मलाई राम्रोसँग थाहा भयो। समान तरिकाले बोल न।
अनि तिम्रो हातमा त अनि इन्द्र प्लस ऋतु पो लेखाएको छ त, अनि कहाँ अनि झर्ना लेखाएको छ?
खोइ
खै
त्यो यत्तिकै लेखेको मात्र हो।
यस्तो पागल बोला हो कि?
के को बौला नि, त्यो यत्तिकै हो। त्यो गर्लफ्रेन्डको हो के, पहिला गर्लफ्रेन्डको अनि पछि गर्लफ्रेन्ड भएको चाहिँ।
ओइ चुप चुप,
आया कस्तो हाने? पहिला गर्लफ्रेन्डको नाम ऋतु हो नि त, अनि त्यो छुट्यो।
ए
अनि अनि के अनि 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 मेरो नाम चाहिँ किन लेखेको त?
अब तिम्रो नाम लेख्ने, अब तिम्रो नाम लेख्ने हो कि मेरो हातमा?
तेरो गर्लफ्रेन्ड जोसुकै होस् त मलाई के मतलब? अब म त फेरि अहिले
अहिले के गर्छौ तिमीले?
अब
अनि झगडा नआयो आज दुईजना?
खोइ बढी होइन, योभन्दा अगाडि चाहिँ यस्तो होइन, योभन्दा अगाडि चाहिँ के भयो भने ऊ र मैले केही समय अगाडि चाहिँ एउटा सुटिङको भिडियोहरू लाइक अब हुन्छ नि, यस केही समय हामीले एउटै घर फ्यामिली जस्तै गरेर हामीले एउटा काम कार्य गऱ्यौँ होइन।
म त
अनि त्यसरी अब हामी एउटा केही हामीले अन्तर्वार्ता पनि दियौँ होइन। त्यसमा अनि त्यसको नेक्स्ट टाइममा यसलाई बोलाएनन् होइन, नबोलाइसकेपछि मलाई बोलाउनु भयो। अनि त्यो भएको कारण चाहिँ यसलाई रिस उठेछ।
त्यो गइसकेको कुरा छोडिदेऊ न यार, के हो त्यो गइसकेको कुरा किन उ गर्छौ?
मेरो कुरा सुन न, मलाई त रिस मरेकै छैन। अँ अनि यस्तो अनि मलाई फोन गरेँ, अनि मेरो मोबाइल घरमा थियो नि त, छ्या यसले बोल्नु नदिँदो रहेछ, चुप लाग्ने एकछिन,
रिस नमरेको भए किन आएको त आज? मेरो नाम सुनेपछि तिमी मेरो नाम
बोल्न जानु, बोल्न जानु।
तँलाई बोलाइदिन्छु म। अनि मेरो घरमा मोबाइल थियो अर्को, अनि त्यसरी कहाँ हो भनेर भनेको थियो, अनि म यतातिर छु भने।
बोल्नु ल।
अनि लास्टमा अब नानी बानी कुरा गर्नु भने उसलाई आवश्यक पनि त छैन नि त। अनि के अरे उसले त अनि म त्यो बेला इन्टरभ्यू दिनु गएको थिएँ। अनि लास्टमा अब सबै भिडियोहरू सबै भाइरल भइदिएछ, अनि उसले पनि देखेछ। अनि देखिसकेपछि त उसलाई यस्तो रिस डाहा भइदिएछ कि। अनि होइन चुप लाग्न एकछिन, मलाई बोल्न त देऊ न।
होइन यार, मलाई त्यस्तो डाहा चाहिँ लाग्दैन यार।
अनि त्यसरी नि होइन नाना थरी एकदमै नराम्रो नराम्रो कमेन्टहरू गरेर होइन युट्युबतिर दुनियाँ लगाइदिएछ कि। अनि मेरो साथीहरूले यसो हेरेर नानी यस्तो यस्तो भन्छ, म दङ। अब यस्तो अब गलत मान्छेलाई सुधार्ने कोसिस गर्नुपर्छ होइन, सुधार्ने मान्छे हुँ म। कसैले मलाई नराम्रो भन्यो भन्दैमा म पनि त्यस्तो नराम्रोपट्टि जाने मान्छे होइन, होइन राम्रैपट्टि जाने मान्छे हो होइन। त्यो भएको कारण चाहिँ त्यस्तो गर्नु हुँदैन इन्द्र होइन, जसले ललाइ फकाइ गर्यो भन्दैमा आफू मक्ख पनि पर्नु हुँदैन।
एकैछिन है। हेलो, आउनु न, कहाँ हो तपाईँ? ए आउनु न। अनि त्यसपछि के भयो?
अनि त्यसरी यस्तो हुन्छ कि कतिपय मान्छेहरूले अब धेरै कुरा सोचेर बोल्नुपर्छ, सोचेर लेख्नुपर्छ नि त। अब मैले यो लेखेँ भने मैले भोलि के हुन्छ भनेर सोच्नु पऱ्यो कि दिमागमा, किनकि अब तिमीलाई मैले यदि साइबर केस गरेको भए पनि केस लाग्थ्यो है, त्यस्तो गर्नु हुँदैन। एउटा केटी मान्छेको बदनामी कहिले पनि गर्नु हुँदैन। त्यो पहिला आफ्नो घरको दिदीबहिनीलाई पनि सम्झ, मैले त्यस्तो गरेँ भने बेइज्जत गरेँ भने अरूलाई चाहिँ कस्तो होला भनेर आफूले महसुस गर्नुपर्छ कि। मैले तिमीलाई राम्रो आफ्नै
भनेपछि रिस उठ्यो झर्नालाई है त्यहाँ।
रिस उठ्यो, एकदमै रिस उठ्यो होइन। तर पनि यस्तो हुन्छ कि म भनेको के भने म पनि एउटा हेलो हेलो ए म यहाँ बानेश्वरमा छु दाइ। म आउँछु एकछिन, आइहाल्छु। ए पिरो त मेरो कोठामा थियो। ल अब त्यो गर्दै गर्नु न, म आउँछु। ए त्यसो भए नि माथि थियो त कोदोको पिठो, त्यो युज गर्दै गर्नु न बरु म माथि दिन्छु नत्र। माथि किचनमा पनि छ कोदोको पिठो।
कस्तो
आज लोकल हजुर
मोबाइल साइलेन्ट गर त।
हजुर
भन्नुहोस् त, म साइलेन्ट गरेँ, यो इम्पोर्टेन्ट नै हो कि।
ल साइलेन्ट गर्नु ल।
अनि त्यो
इन्द्रजी के छ अनि आज जे होस् आज भेट्न त आएको छैन होइन झर्ना, के कस्तो लागिरहेको छ?
मलाई त खुसी लागिरहेछ। ऊ पनि एकदम चटक चिटिक्क पारेर हिरोइन बनेर आएको छ, त्यसमै खुसी लागेको छ।
पुरानो कुराहरूलाई भुलेर आउनु भएको छ होइन?
पुरानो कुरोलाई के सम्झिनु, गइसकेको कुरोलाई किन सम्झिने? म पुरानो गइसकेको कुरोलाई म सम्झिने पनि होइन नि त। अब त नयाँ नयाँ हामी दुई बिचमा होइन नयाँ नयाँ कुराहरू ल्याउने, नयाँ नयाँ कुराहरू अब कसरी अगाडि बढ्ने होइन। अब ऊ पनि एउटा सिङ्गल मान्छे हो, म पनि सिङ्गल मान्छे हो। यदि मन मिल्यो भने न बिहे पनि हुन सकिन्छ कि भन्ने हिसाबले चाहिँ आज चाहिँ उसँग पनि भेट भयो, खुसी लागेको छ। जे होस् ऊ पनि यति राम्रो,
अझै आशा लाग्छ, अझै आशा लाग्छ।
आश त किन नलाग्नु, यति राम्रो मान्छे छ। अब म भन्ने बित्तिकै हुरुक्कै हुन्छ होइन। त्यही भएर चाहिँ अब आएको आज चाहिँ ऊ जति पनि
झर्ना हुरुक्कै हुन्छ।
सिङ्गल होइन त मिङ्गल होइन, अझ तेरो बुढी पनि छ, तेरो छोरी पनि छैन, तँलाई लाज लाग्दैन
म कसरी तिमीले देखेको, तिमीले सपनामा देखेको, नचाहिने कुरो नगर न।
सपनीमा? अल
तिमीले कहिले देखेको?
यसो यसो गरिरहेको कि यसको एक्टिङ हो होइन, यसको रियल।
के को एक्टिङ?
मलाई बुढीले एक दिन पनि क्या गर्ने, मलाई त भिडियो मेरो साथीहरूले फेसबुकमा लगायो, ल म दङ पर्दिनँ टट केटा मान्छे भएपछि कहिले पनि हिम्मत हार्नु हुँदैन कि।
म हिम्मत हारेको पनि छैन यार। त्यो के अरे तिमीले कहिले देख्यौ मेरो बुढी, कहिले देख्यौ मेरो?
म चाहिँ यस्तो मान्छे हो होइन, म चाहिँ एकदमै गरिब दुखी मान्छेलाई सपोर्ट गर्ने मान्छे पनि हो होइन। कति कुराहरू मैले सामाजिक सञ्जालमा देखाएको पनि छुइनँ होला होइन, कतिलाई मैले दिएर पनि हिँडेको छु है। मलाई चाहिँ के लाग्छ कि दुनियाँले मलाई जे भन्यो नराम्रो सोच्दैमै नराम्रो भन्दैमै म त्यस्तो मन दुखाउँदिनँ कि, किनकि बरु उनीहरूलाई मैले सम्झाएर बुझाएर हिँड्छु कि। अनि त्यस्तो नगर के इन्द्र होइन, तिमी हिजोसम्म मसँगै काम गरेको मान्छे हो कि है, मैले आफ्नै एउटा घर फ्यामिली जस्तै सोचेर तिमीलाई मैले यस्तो व्यवहार गरेको छु। तिमी पनि सिङ्गल, म
अनि किन बिचमा छोडेको थियो? आफूहरू सँगसँगै टेलिफिल्मतिर पनि काम गर्दै थियो, किन छोड्नु पर्यो?
यसको व्यवहारले गर्दाखेरि।
व्यवहारले गर्दाखेरि पनि होइन, ऊ धेरै जस्तो बिजी अब आफ्नै काममा व्यस्तता होइन, त्यस कारणले पनि हामी भेट हुन नसकेको कारण एउटा त्यो पनि हो। तर पनि अब ऊ धेरै जस्तो काममा बिजी, ऊ सुटिङमा हिँड्न नपाउने, अनि मेरो चाहिँ प्रायः जस्तो सुटिङ काम, मेरो काम भनेकै सुटिङ नै हो क्या। म चाहिँ सुटिङमा भइरहन्थ्यो, ऊ उसकै कामले गर्दाखेरि चाहिँ हामी कति लिन्छ, मैले 10,000 लिन्छु एउटा सुटिङको एक दिनको।
एउटा सुटिङको कति लिन्छ पैसा? ल रेकर्ड देखाउँछ?
देखाउँछु, तिमीलाई चाहियो रेकर्ड? हाँ, तिमीलाई मेरो सुटिङको बारेमा रेकर्ड किन चाहियो?
होइन, अनि कहाँ त्यस्तो त त्यस्तो के कला छ त्यो?
अनि मनपर्ने मान्छे भएर होला नि त।
के कला छ? कला के छ?
के कला छ मेरो? कला अहिलेसम्म हेरेको छैनौ?
ल के छ कला?
तिम्रो अगाडि मैले देखाउनु पर्यो, युट्युबमा सर्च गरेर हेर।
केटीसँग यस्तो यस्तो गऱ्यो भने हुन्छ?
यस्तो उस्तो मेरो म्युजिक भिडियोहरू टन्नै छ हौ।
हजुर के ल कति जान्छ भ्युज?
मैले एउटा म्युजिक भिडियो खेलेको बापत मैले भ्युज कति जानु छ, के अरे छ नि, कति कति मिलियन पुगेको छ नि
हाम्रो टिकटकमा भिडियो एकछिन लाग्यो भने मिलियन जान्छ, तेरो कति जान्छ?
यार, हाम्रो पनि आउँछ
इन्द्रसँग कुटाइ खाने कला छ
ल देखाउन त। हो मैले कुट्ने कला छ योसँग कुटा खाने।
होइन? तिमीले कुट्ने कला त होइन कि
होइन, अरूले पनि कुटिरहेको छ उहाँलाई।
यसलाई त्यो कस्तो होला त्यो भिडियो हेरेँ कि म त क्या मेरो साथीहरूले फेसमा पोस्ट गरिदिन्छ, मलाई क्या लाज लागिरहेको हुन्छ कि हे त्यो को म चिन्दैन भनिदिन्छ कि मैले त, सिधै कुरा हो।
हो र? अनि आफूले माया गरेको मान्छेले त अब चिन्छ त भनेको भए हुन्थ्यो त कमसेकम।
इन्द्र चुप लाएर बस त, त्यो डिसिप्लिन छैन।
चुप लागेर बसिरहेको छु म, धेरै बोलेको छैन। के टेस्टिङ
ला डिसिप्लिन पनि भन्न आउँदो रहेछ। हजुर तँलाई किन सिकाउनु पर्यो मैले?
नआउने त भने तिमीले सिकाइदिए भए पो उहिलेदेखि जतिखेर पनि अब आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड रे, अनि एउटा कुरो सिकाउने होइन के?
ओए को गर्यो गर्लफ्रेन्ड भाइ? छिछि त बाँदर गर्नु बाँदर जस्तै छ साँच्चै होला, बरु बाँदर यतिको राम्रो होला।
तिमी चाहिँ खुब छ नि के अरे, तिमी चाहिँ राम्रो छ। ओहो, के अरे केही समय नभेटेको ऊ कपाल पनि सबै सेतो नै सेतो फुलिसक्यो यसको, मतलब हुँदैन नि त।
अनि तँलाई के मतलब पर्छ मेरो कपाल सेतो होस् कालो होस्?
अनि तिम्रो यो कपाल के अरे सेतो हुँदाखेरि मैले कलर लाउनु परेन,
कलर ला होला नि,
यो स्टाइल हो स्टाइल।
ब्ल्याक लाउनु परेन? ए तिमी म नहुँदाखेरि यसरी स्टाइल देखाएर हिँड्छौ?
अबि तँ तेरो म को हो? को हो र? को हो?
तिमी मेरो गर्लफ्रेन्ड हो क्या?
जा बढी कुरा गर्छस्?
कहाँ जाने म चाहिँ? म कहाँ जाने?
हँ मान्छे चिनेको छैनस् होला होइन?
म कहाँ जाने? तिमीले मैले किन नचिन्नु?
म को?
तिमी मान्छे हो।
हा हा हो ठिक हो, म मान्छे हो।
यहाँनिर
त त बाँदर हो, बाँदर कुकुर।
त चाहिँ लङ्गुर, त चाहिँ कुकुर नि, त कुकुर नि, त कुकुर नि।
लङ्गडो भनेको के हो? लङ्गडोको अर्थ के हो? तँ यहाँ के गर्न आएको?
म यहाँ इन्टरभ्यू दिन आएको, तिमी चाहिँ यहाँ के गर्न आएको त?
अनि तेरो तरिका यही हो? इन्टरभ्यू यस्तो दिन्छन्?
अनि मैले कस्तो चाहिँ के अरे कस्तो व्यवहार देखाइरहेको छु, देखेर बोलिरहेको छु र?
बढी कुरा होइन है भाइ।
मैले राम्रो हिसाबले बोलिरहेको छु यार।
ल भन, तेरो हालखबर के छ?
भन्दैछु मेरो हालखबर ठिक छ तिमी देखेर। यदि अघिसम्म त बेठिक थियो, तिमीलाई नभेटिनेसम्म त बेठिक थियो, अहिले तिमीलाई भेटिसकेपछि त मलाई मेरो हालखबर एकदम ठिक।
मलाई देखेर त ठिक भइहाल्छ नि। हो म ठिक मान्छे हो, त्यही भएर ठिक भयो। बेठिक मान्छेसँग सङ्गत गरेपछि बेठिकै हुन्छ।
तिमी आफूले त खुब हिरोनी के अरे मोट
म हिरोनी पनि सोच्दिनँ, म आफूले आफूलाई म हिरोनी पनि सोच्न चाहन्न कि म एउटा म इमान्दारी मान्छे, म आफ्नो दुःख सङ्घर्ष गरेर खाने मान्छे हो।
होइन।
त्यो भएको कारण चाहिँ मेरो मन चाहिँ सोच विचार राम्रो छ होइन।
तिमीले मान्छेको अगाडि त्यो नसोचे पनि आफ्नो मन मनमा त सोचिरह होला नि त, मै हिरोनी हो, म जस्तो चलेको मान्छे कोही छैन।
के म हिरोनी होइन, म पाखे हो, पाखे।
तिमीले त्यही औकात देखाइरहेछौ यहाँ अहिले भर्खरै आएर मेरो भिडियोमा यसरी मिलियन जान्छ, यस्तो उस्तो जान्छ, तिम्रो भिडियोमा खै तिमीले अहिलेको अहिले औकात देखाइसक्यो, आफ्नो औकात देखाइसक्यो यहाँ मिडियामा आएर।
तँलाई त देखाउनु पऱ्यो नि, तँलाई नदेखाएर
तिमीले मलाई मात्र देखाउँछ कि अरू कोही कसैलाई पनि देखाउन सक्छ? ल भन त, कस्तो कस्तो खालको कुरो गरेको तिमीले?
पिट्दिउँ म, पिट्दिउँ एक क्यामेरामा अहिले फेरि म तँलाई अहिले लास बनाइदिन्छु नि फेरि।
यहाँ मिडियामा आएर मेरो बेइज्जत गर्नु खोजेको?
बेइज्जत होइन नि तँलाई मैले के गर्छु भने अहिले अलिक बढी कुरा गर् त, बढी कुरा गर् त।
के मैले बढी कुरो गरेको छु?
साँच्चै होला यस्तो गर्दाखेरि तेरो आँट पनि छैन के मा कसम।
कस्तो आँट नहुनु त नि? तिमी कस्तो खालको मान्छे यार? ओहो, पुरै आफ्नो औकात देखाउन आएको हो तिमी चाहिँ।
ओए चुप लागेर बस बस, चुप चुप चुप।
तिमी आफ्नो ठाउँमा बस्न।
अन्त झगडा नगर न।
अनि के बोलेको त? राम्रो कुरा गर्दा गर्दै राम्रो कुरा गर्नु पऱ्यो त नि दादा। यसको रेस्पेक्ट छैन, यसको घरमा दिदी पनि छैन।
मैले राम्रो कुरो गरिरहेको छु त। तेरो चाहिँ घरमा दाजुभाइ छैन?
योभन्दा अगाडि तैँले मलाई कति भनेको छस् थाहा छ?
तेरो घरमा दाजुभाइ छैन?
मैले तँलाई रेस्पेक्ट गरेको छु, भाइ भनेको छु भाइ।
त एउटा केटी मान्छे भएर तिमीले केटा मान्छेलाई हात हाल्नु तिमीलाई लाज छैन?
बढी कुरा गर्छस्?
अहिले फेरि केटा मान्छेलाई हात हाल्नु पर्ने फेरि।
केटा मान्छेले हात लगाउँदा सिधै मामा घर भाइ।
तँलाई यदि मर्दको छोरी होस् भने ल त केटीको
यदि तैँले मलाई यहाँ हात देखाएछ भने मा कसम होइन, सिधै मामा घरमा लगिनेछ भने मेरो नाम झर्ना होइन।
ल फोन गर, फोन गर, डायल गर, मामालाई फोन गर, डायल गर।
किन फोन गर्नु पर्यो?
सक्छस्? हिम्मत छ?
मेरो मामा नि आफ्नै उयो पुलिस हो।
म मामा आफ्नै पुलिस हो।
हो,
जे के अरे मामालाई म डराउँदिनँ के। त्यो मामा को हो र? मामा हामी सबै एउटै बराबर हो।
यसलाई मैले साँच्चै कुट्दिनँ। यो त राम्रो कुरा गर्छस् गर्दैनस्? राम्रो कुरा गर्छ, राम्रो कुरा गर्छस् गर्दैनस्?
मैले राम्रै कुरो गरिरहेको छु त, राम्रै कुरो गरिरहेको छु। मामा चाहिँ तिमीले को भन्न ठानेको? मामा पनि हामी जस्तै हो, एउटै मान्छे हो। त्यसले के गर्न सक्छ?
तँलाई राम्रो कुरा गर्न आउँदैन, राम्रो कुरा गर्न आउँदैन।
त्यसले जे गर्न सक्छ मैले पनि त्यही गर्न सक्छु।
मलाई मसँग सिक, मसँग कुरा केही कुरा सिक।
मैले राम्रो कुरो गरिरहेको छु, मैले सिकिरहेको छु त।
अरू केटीलाई यस्तो अनि के अरे हातभरि त्यो ताना ना
यस्तो ह्या उस्तो ह्या, तामाङमा के? तामाङमै मेरो हातमा के छ?
बढी कुरा गर्छस्,
के छ मेरो हातमा? के छ? के लेखेको छ? देखेको छौ? ओइ केटा मान्छेलाई हात नहाल, केटा मान्छेलाई हात नहाल।
बढी कुरा गर्छस्, बढी कुरा गर्छस्।
त केटी मान्छे भएर यत्रो ठुलो स्वरले नगर त, बुझ्यौ?
रु बढी रु, यसलाई लाज लाग्यो, लाज लाज।
किन रुने म चाहिँ? म किन लाज लाने? म केटी मान्छे हो, लाज लाने?
एकजना आदेश मात्रै दिनु, यसलाई म यहीँ मारिदिन्छु।
ल मार, सक्छ मार, मार मलाई मार, सक्छौ?
बढी कुरा गर्छस् त, राम्रो कुरा गर्न आएको किन?
एउटा केटी मान्छे भएर ठुलो स्वरले नगर के? केटा मान्छे आवाज निकाल्नु नबोल।
तँ पागल भनेर कोही पागल हुँदैन, चुप लागेर सानो स्वरले बोल।
तिमीले त म यार साँच्चीकै पागल जस्तो लाग्छ यार। घरि के अरे कत्रो ठुलो स्वर निकाल्छ, घरि यत्रो सानो स्वर निकाल्छ। मेरो सातो गइसक्यो तिम्रो